दुर्गा प्रसाईले सिआइबीको कार्यालयबाटै दिए चेतावनी। उनले भने, यो तस्करहरूसँगको लडाईँ हो, अन्तिम सास रहन्जेलसम्म लडिरहन्छु।
यो तस्करहरू विरुद्धको लडाइँ हो होइन, यो तस्कर विरुद्धको लडाइँ हो है। तस्करहरूसँग म।
मेडिकल व्यवसायी दुर्गा प्रसाई पक्राउ। दुर्गा प्रसाईमाथि प्रधानमन्त्री ओलीको कृत्य साइन गरेको गम्भीर आरोप। कम्बोडियाको टेलिकममा प्रधानमन्त्री ओलीको 32.5 अर्ब लगानी रहेको भन्दै दुर्गा प्रसाईले गरे स्क्रिनसटसहित प्रमाण सार्वजनिक। दर्शकवृन्द नमस्कार। मेडिकल व्यवसायी दुर्गा प्रसाई फेरि पनि पक्राउ परेका छन्। भक्तपुर स्थित आफ्नै निवासबाट दुर्गा प्रसाई आज मंगलबार दिउँसोतिर पक्राउ परेको कुरा प्रहरीले बताएको छ। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीको टोलीले दुर्गा प्रसाईलाई आज दिउँसो नियन्त्रणमा लिएको हो। नेपाल प्रहरीको सिआइबीले दुर्गा प्रसाईलाई पक्राउ गरेर अहिले भने उनलाई साइबर ब्युरोमा बुझाइसकेको बताएको छ। कम्बोडियाको टेलिकममा प्रधानमन्त्री ओलीको 32.5 अर्ब लगानी रहेको भन्दै दुर्गा प्रसाईले एउटा स्क्रिनसट प्रमाणस्वरूप सार्वजनिक गरेका थिए। विद्युतीय कारोबार साइबर अपराध सम्बन्धी कसुरमा अनुसन्धानका लागि दुर्गा प्रसाईलाई नियन्त्रणमा लिएको नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सिआइबी निर्देशक दीपक थापाले जानकारी दिएका छन्। यति मात्र नभएर उनी विरुद्ध कृत्य साइन लगायत अन्य धेरै कसुरहरूमा पनि अनुसन्धान हुने कुरा प्रहरीले बताएको छ। दुर्गा प्रसाईले प्रधानमन्त्री केपी ओलीमाथि गम्भीर आरोप लगाइएका सामग्री सामाजिक सञ्जालमा फैलाइदिएको भन्ने आरोप लागेको थियो। प्रमाण भनेर पेश गरेको उक्त स्क्रिनसटमा प्रधानमन्त्रीको हस्ताक्षर कृत्य गरेको दुर्गा प्रसाईमाथि प्रहरीको आरोप छ। विवादित पृष्ठभूमिमा मेडिकल व्यवसायी दुर्गा प्रसाई यसअघि पनि एकचोटि असोज 6 गते साइबर केसमा पक्राउ परिसकेका थिए। राष्ट्रिय स्वतन्त्र पार्टीकी एक केन्द्रीय सदस्यले दिएको जाहेरी अनुसार उनी विरुद्ध साइबर अपराध सम्बन्धी मुद्दा काठमाडौँ जिल्ला अदालतमा अहिले पनि विचाराधीन रहिरहेको अवस्था छ। उक्त मुद्दामा दुर्गा प्रसाई 1 लाख धरौटी बुझाएर रिहा भएका थिए। दुर्गा प्रसाईले पेश गरेको उक्त प्रमाणलाई नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले त्यसमा गरिएको साइन कृत्य रहेको र प्रधानमन्त्री जस्तो व्यक्तिको विरुद्धमा नक्कली कागजात तयार गरिएर षड्यन्त्र फैलाउने काम गर्न खोजेको गम्भीर आरोप लगाएका छन्। हिजो सोमबारको दिन पत्रकार सम्मेलन गरेर दुर्गा प्रसाईले प्रधानमन्त्री ओली विरुद्ध यस्तो रहस्य सार्वजनिक गरेका थिए। यस्तै दुर्गा प्रसाईले प्रधानमन्त्री ओलीलाई करोडौं रुपैयाँ भ्रष्टाचार गरेको पनि आरोप लगाएका थिए। हिजो सोमबार दुर्गा प्रसाईले पत्रकार सम्मेलन गरेर यस्तो खबर सार्वजनिक गरेपछि एमाले महासचिव शङ्कर पोखरेलले सामाजिक सञ्जाल फेसबुकमा लेखेका छन्, देशको प्रधानमन्त्री जस्तो जिम्मेवार व्यक्तिका विरुद्धमा नक्कली कागजात तयार गरी जनतामा भ्रम सिर्जना गर्नु राष्ट्र र जनताका विरुद्धको षड्यन्त्र हो। कुनै पनि समाजका लागि षड्यन्त्र र अराजकता त्यस समाजको भविष्यलाई बर्बाद बनाउने विष वृक्ष हो। यस प्रकारको षड्यन्त्र र अराजकताबाट राष्ट्र र समाजलाई सुरक्षित गर्नु हामी सबैको कर्तव्य हो। दुर्गा प्रसाईले प्रधानमन्त्री ओली विरुद्ध लगाएको उक्त आरोपमा एमाले निकट नेताहरूले एकदमै आपत्ति जनाएका थिए। कम्बोडियाको टेलिकममा प्रधानमन्त्री ओलीको 32.5 अर्ब लगानी रहेको भन्दै भिडियो कल मार्फत कसैले देखाएको कागजात सार्वजनिक गरेको दुर्गा प्रसाईले हिजोको पत्रकार सम्मेलनमा दावी गरेका थिए। दुर्गा प्रसाईले प्रमाणस्वरूप सार्वजनिक गरेको उक्त स्क्रिनसट वास्तविक हो कि होइन भन्ने कुरा त्यो अनुसन्धानले देखाउला, तर अहिले त्यो स्क्रिनसट सामाजिक सञ्जालमा भने निकै भाइरल भइरहेको छ। नेपाली राजनीतिका यस्ता घटनाक्रमहरूलाई तपाईहरूले कसरी लिनुभएको छ? आफ्नो विचार तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। धन्यवाद।